आज यो कुमार शाह सरकारको बारेमा म पढ्छु। तपाईँहरूले उसमा वेबसाइटमा राख्ने कि फेसबुकमा राख्ने कि युट्युबमा राखिराख्नुहोस् है।
राजन, राजन।
आज 2074 सालमा गोरामारा।
एकता बनाएर जानु चाहले होइन। आज पृथ्वीनारायण शाहले एकता बनाउँदा यिनीहरूले के गरे त भन्दा दिँदाखेरि कटौती गरे। आज त किन थियो नि कुरा सुन्नु, यो पनि यिनीहरूको महान गल्ती छ। र यिनीहरूले श्रीपद हाम्रो नेपालको इज्जत हो के? यो नेपाली श्रीपद जसले पनि लाउनु पाइन्छ, नेपाली जसले लाउनु पाइन्छ। यो अहिले नेपाली हामी नेपाली, यो राजा पनि नेपाली होइन, भारतीय त होइन। र यो श्रीपदलाई चाहिँ यिनीहरूले किन बाहिर निकालेर राखे, यो मलाई धेरै गौरव लाग्छ। मलाई धेरै असाध्यै रोइरहेको छ। किन रोएको छ भन्दा त्यो श्रीपद लाउनु हाम्रो नेपालीको एउटा धर्म हो, जसले लाए लाउनु पाइन्छ होइन। त्यस कारण त्यो श्रीपद निकाल्दा यिनीहरूले प्रजातान्त्रिक काम गर्दैन भने, यिनीहरूले बनाउन थाले, किन त्यो धराना बनाउन थाले, किन पुराना चिजहरू सम्झना गर्न थाले, ती गर्न सक्छन् होइन भने पुराना संस्कृति पुराना जाति बचाएपछि यो पुराना श्रीपद यिनीहरूले बचाउनै पर्छ। म सरकारलाई भन्छु, म पनि सरकार राष्ट्रिय पार्टी बनाउनु म सरकारसँग मेरो गलत हो, म पनि गलत भन्छु। अनि जुनसुकै पार्टी भए पनि यो नेपालको झन्डा।